देहांत काले तुम सामने हो,
देहांत काले तुम सामने हो, देहांत काले तुम सामने हो, देहांत काले तुम सामने हो।
मुरली बजाते मन को लुभाते,
मुरली बजा के
मन को लुभाते, गाता यही मैं तन नाथ त्यागो, दाता यही मैं तन नाथ त्यागो, गोविंद दामोदर माधवेति, गोविंद दामोदर माधव। सबैले हात माथि गर्दा श्री कृष्ण गोविन्द हरे मुरारे,
श्री कृष्ण गोविन्द हरे मुरारे,
हे नाथ नारायण वासुदेव,
हे नाथ नारायण वासुदेव,
श्री कृष्ण गोविन्द हरे मुरारे,
श्री कृष्ण गोविन्द हरे मुरारे,
हे नाथ नारायण वासुदेव,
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 हे लक्ष्मी नारायण वासुदेव,
हे नाथ नारायण वासुदेव,
हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव,
हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ
वासुदेव। भक्तवत्सल भगवानको। अब एउटा भजनमा नाचौँ ल, अनि अगाडि बढौँला।
कदमको डाली मा बसेर बंसी बजाउ, कदमको जय हो, कदमको डाली मा बसेर बंसी बजाउ, कदमको डाली मा बसेर बंसी बजाउ, नजाऊ है छाडेर हामीलाई दर्शन देऊ, नजाऊ है छाडेर हामीलाई दर्शन देऊ। साना साना कृष्णजीले फुकिहाले शङ्ख, 11 वर्ष उमेरमा मारिदिए कंस। साना साना कृष्णजीले फुकिहाले शङ्ख, 11 वर्ष उमेरमा मारिदिए कंस, मारिदिए कंस। कदमको जय हो, कदमको हरिबोल, कदमको डाली मा बसेर बंसी बजाउ, नजाऊ है छाडेर हामीलाई दर्शन दे। हरि बोल। जय हो।
देवकीले जन्म दिइन्, यशोदाले पालिन्, राधाई हाँसी हाँसी माया लाउन थाली।
हरि बोल। सबैले हात माथि गरेर ताली बजाउन। आहा, कति राम्रो देखिन्छ।
देवकीले जन्म दिइन्, यशोदाले पालिन्, राधाई हाँसी हाँसी माया लाउन थालिन्, माया लाउन थालिन्। कदमको जय हो, कदमको हरिबोल, कदमको डालीमा बसेर बंसी बजाउ, कदमको डालीमा बसेर बंसी बजा। ताली बजा जाऊ।
भागवत भगवानको।
जय हो, हरिबोल। यमुनाको निलो जल कृष्ण नुहाउने, हातमा बंसी शिरमा मुकुट कति सुहाउने।
आहा, जय हो।
यमुनाको निलो जल कृष्ण नुहाउने, हातमा बंसी शिरमा मुकुट कति सुहाउने, कति सुहाउने। कदमको जय हो, कदमको, कदमको डालीमा बसेर बंसी बजाउ, कदमको डालीमा बसेर बंसी बजाउ। नजाऊ है छाडेर हामीलाई दर्शन देऊ, नजाऊ है छाडेर हामीलाई दर्शन देऊ, नजाऊ है छाडेर हामीलाई दर्शन देऊ।
भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको, श्री कृष्णचन्द्र भगवानको।
जय जय।
अब यहाँबाट अगाडि गइसकेपछि भीष्म पितामहको जब देहलाई छोडेर भगवानमा मन लगाउँदै धराधामलाई जब छोडेर जानुभयो, तब भोलिपल्टै भगवान श्रीकृष्ण द्वारिका जाने तयारी हुनुभयो। हेर्नुहोस् है, रोकिएको रोकिए हुनुहुन्छ, अब चाहिँ पक्का जान्छु भनेर जानुभयो, द्वारिका पुग्नुभयो। द्वारिका पुगिसकेपछि सबैभन्दा पहिला भगवानले कसलाई भेट गर्नुभयो अरे त भन्दा आफ्ना आमा बाबालाई। एउटा संस्कारको कुरा छ, शिक्षाको कुरा छ, त्यही भएर थोरै हजुरहरूलाई बताउँदैछु। हामी जस्तो सुकै टाढा पुगेर आएको हौँ, देश परदेश पुगेर आएका हौँ, घरमा फर्किएर आएपछि सबैभन्दा पहिला श्रीमतीलाई, सन्तानलाई भेट्नुभन्दा पहिला आफ्ना आमा बाबालाई चाहिँ भेट्नै पर्छ अरे। पहिला आमा बाबालाई भेटेर मात्रै श्रीमती भएको ठाउँ जाने अरे। टाढा गएर आएको, कोसेली टन्नै ल्याइदिएको थियो के, पोको पारेर ल्याइदिएको थियो होला नि त आफ्नी आमालाई, है। त्यही भएर मेरो छेउमा आउनु भएन भनेर भन्ने हुँदा चाहिँ अलि आपत पर्ला है, तर त्यसो गर्नु हुँदैन अरे। संस्कारले के भन्छ, नियमले, शास्त्रले के बताउँछ भने बिहान उठेर घरमा माता पिता हुनुहुन्छ भने अथवा सासू ससुरा हुनुहुन्छ भने जीवनमा बिहान उठेर तपाईँले पूजा पाठ व्रत धर्म केही नगरे पनि बिहान उठेर आफ्नो घरमा भएको बुवा आमा अथवा सासू ससुरा हुनुहुन्छ भने बिहान उठेर एकचोटि नमस्कार मात्रै गर्नुभयो भने, राधे राधे भन्नुभयो भने पनि त्यो सम्पूर्ण फल हामीलाई प्राप्त हुन्छ। गर्ने हो? बिहान उठेर गर्नुहुन्छ? गर्ने गरेको जतिले हात उठाउनुहोस् त। गर्नुहुन्छ दैनिक? कहिले काहीँ सम्झेको दिन नि।